Good morning. आज चाहिँ हाम्रो धरानमा हुस्से लागेको छ। पुस 17 गते बल्ल जाडोको महसुस भइरहेको छ। जाडोमा म चाहिँ तातो तातो चिया र मकै भटुस खान लागिरहेको छु। Hello, happy new year. अङ्ग्रेजहरूको चाहिँ आज नयाँ वर्ष, नयाँ साल, जनवरी 1 तारिक हो। आज चाहिँ हामी चाहिँ बुढा र बुढी एकछिन माथिसम्म हावा खानु भनेर चाहिँ हिँडेको, चिसो खानु भनेर चाहिँ। आज चाहिँ पुस 17 गते। हुस्से चाहिँ बिहानैदेखि लागिरहेको छ, तर हेरौँ माथि डाँडासम्म जाऊँ। अनि त्यहाँ पनि भेरेटारमा पनि महोत्सवहरू छ अरे। यसै एकछिन महोत्सवमा यसो इन्जोय गरौँ अनि त्यसपछि आऊँ भनेर हिँडेको, तर बाटो चाहिँ पुरै हुस्से लागिरहेको छ। अलिक हुस्सेमा चाहिँ यो गाडीहरू कुदाउनु अलिकति अप्ठ्यारो हुन्छ, अलिकति समस्या हुन्छ। हेरौँ कस्तो छ, धेरै गाह्रो भयो भने चाहिँ आधा बाटोबाट हामी फर्किनु पर्ने हुन्छ। अब जाउँ, हेरौँ कस्तो रहेछ त्यहाँको वातावरणहरू। त्यो माथि भ्यू पोइन्ट आइपुग्यौँ होइन, तर यहाँ चाहिँ फेरि मजाले घाम लागिरहेको रहेछ। तल धरानमा त फेरि हुस्से लागिरहेछ, चिसो छ। फेरि यहाँ चाहिँ मजाले घाम लागिरहेको रहेछ, दिन उग्रिरहेको छ कि यो अलिक उच्च डाँडामा भएर हो कि, तर माथि जोस भेरेटारमा चाहिँ चिसो नै होला, हुस्से नै होला त्यहाँ चाहिँ। तर यहाँ त कस्तो मजाले दिन खुलिरहेको रहेछ क्या, मजाले घाम पो लागिरहेको छ। ए, भेरेटारमा त मजाले घाम लागिरहेको रहेछ, अचम्मै परे। तल चाहिँ हुस्से लागेर बिहानदेखिको वल्लो घरदेखि पल्लो घर देखेको छैन। यहाँ त पुरै खुलिरहेको रहेछ नि दिन। डाँडा भएर घाम लागेको कि न बेलुकी भएर हो कि, भेरेटार त घाम लागिरहेको रहेछ। जे होस्, जाडो हुँदैन अब, ढुक्क भयो। हुस्से लाग्यो भने त फेरि चिसोले मरिन्छ नि त कक्रेर। हुन त हामी चिसो खानै आएको मान्छे हो, हुस्से खानै आएको मान्छे हो। घाम लागेकोले जे होस् एकदम मन खुसी भयो। भेरेटार फेस्टिभल लागिरहेको रहेछ। मलाई चाहिँ थाहा थिएन, अघि भर्खर मात्रै थाहा भएको मलाई पनि। अब फेरि भेरेटारमा यो फेस्टिभल पनि त्यो बिच बजारमै लगाइदिन्छ क्या, त्यही भएर चाहिँ अलिक बाटैदेखि गाडी जाम पो रहेछ त हौ। गेटदेखि नै बाटो जाम रहेछ। म चाहिँ नयाँ साल ह्याप्पी न्यु इयर मनाउनुलाई चाहिँ एकछिन जाउँ न त भेरेटारसम्म भनेर चाहिँ आएको हो, तर मलाई चाहिँ यहाँ फेस्टिभल चल्दैछ भनेर चाहिँ थाहा थिएन। एकदम प्याकुम प्याक, भिडाम भिड रहेछ। यो सब फेस्टिभलहरू चलिरहेको रहेछ। सायद बेलुकामा त्यहाँ स्टेजमा आमामामा दिउँसै पो गीत गाइरहेछ। राम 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 राम, बाफ्रे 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 बाफ। बा, इन्डियनहरू नाचिरहेको रहेछ। बेसरी आउँछ नि त आज इन्डियनहरू नयाँ साल मनाउनुलाई। उनीहरूको गीतमा पो नाचिरहेको रहेछ। बिहारी गीत होला हौ यो त, है बुढा? भोजपुरी गीत होला नि त्यो लगाइराखेको त। बिस्तारी बिस्तारी गर्दै जाउँ। कहाँसम्म पुगेर आउने हामी नाम्चे? बाटो एकदम सानो छ फेरि यहाँ, साँघुरो छ, बढाउँदै ल्याउँदैछ बढाउनु त। बाटोमा गाडी छिराउनु पनि समस्या छ त हौ, समस्या। बाटो सानो छ, पार्किङ गर्ने ठाउँ छैन। आज पहिलोचोटि चाहिँ मेरो बुढोले गाडी कुदाएर नाम्चे थुम्कीसम्म आइपुग्यौँ हामी चाहिँ। कहाँसम्म जाने हो बुढा? भन्नुहोस् गुरुजी, कहाँसम्म जाने हो हामी?
पर कहाँ जाने भनेको होइन, पर जाने भनेको।
जानु त अनि अब नाम्चे बजार अनि तल अनि राजारानीसम्म जानु मन थियो नि। अनि अब 3 भइसक्यो, भ्याइन्छ त। हौ, यो थुम्कीमा चाहिँ यो दोकानमा चाहिँ मिठो सेकुवा पाउँछ। अब बिहानै जाऊँ न त राजारानी भन्दाखेरि चाहिँ अन्कनी बस्यो। तल त अनि पुरै हुस्से लागेको थियो, दिन खराब थियो, नजाने कस्तो छ बाटो भन्ने भयो बिहान चाहिँ।
के गर्नु, कहाँ जाने?
अब परसम्म पुगेर फर्कौँ न त नि, 3 बज्यो, 4-5 बज्यो, 4-5 बजीसम्म त फर्किन्छु मलाई नि त हौ। 1 घन्टा त उता पर चाहिँ नाम्चे आइपुगेर नाम्चेदेखि अलिकति ओरसम्म आयौँ। अनि बाटो चाहिँ सबै ग्राभल छ क्या यस्तो। त्यहाँदेखि पर डाँडा बजारसम्म पुग्ने भनेको फेरि बुढो मानेन। अब यहीँ बसेर हामी चाहिँ दुई चारवटा फोटो भिडियो खिचेर चाहिँ नाम्चेमा बसेर खाजा खाइवरी अनि घर फर्किन्छौँ। हामी चाहिँ नाम्चे आएर यहाँ आत्माघर पनि पसौँ न त भनेर पसेको। यहाँ चाहिँ मर्मत हुँदो रहेछ। यो खाल्टोबाट माथि चढिवरी आयौँ। आया बुढो आएकै छैन अरे आत्माघर। अनि कहाँ जाने कहाँ जाने भयो। ओख्रे पनि नाम्चे बजार पनि पुगिनौँ, ए नाम्चे बजार होइन डाँडा बजार पनि पुगिनौँ, ढिलो हुन्छ भनेर। अनि लु आत्माघर जाऊँ न त भनेर बुढाबुढी दुईजना आत्माघर जाँदैछौँ हामी। एक्सर्साइज गर्ने बानी पनि हटेछ, बस्यो खायो मोटायो स्यास्या भएर मर्ने रहेछ। एक्सर्साइज नगरेको गलेर स्यास्या भयो त हौ, यति उकालो चढ्दा नि। अझै उतो माथिको डाँडा पो हो त हौ नाम्चे त। ए नाम्चे अरे, जतिखेर पनि नाम्चे भन्नु आइरहेछु। आत्माघर। आमामा बुढो तल भेटारको मसपमा बजेको साउन्ड बक्स त यहाँसम्म थर्किरहेछ। यो डाइरेक्ट होइन लाइभ कन्सर्टहरू हेर्दाखेरि चाहिँ भ्लग हाल्दा चाहिँ सिगान पनि आयो क्या, कपिराइट हान्दैन रहेछ। अरूको यो गीतहरूमा अनि ब्याक साइडमा म्युजिकहरू छ भने चाहिँ त्यो गीतहरू बज्यो भने चाहिँ भ्लगमा उयो कपिराइट हान्दो रहेछ। त्यस्तो भयो भने चाहिँ के हुन्छ होला है। आया यहाँ चियाबारी छ, चियाबारीमा हो चियाबारीमा यति डाँडामा मात्रै चियाबारी छ। उफ गले हो। मैले नि भेरेटारको बजारमा कोट लाएर फोटो खिच्ने भनेर आएको, त्यो बजारमा आज छिर्ने सक्ने ठाउँ छैन। दुईवटा ज्याकेट लिएर आएको थिएँ क्या, एउटा कोटमा अघि पर फोटो खिचिहालेँ, अनि यो ज्याकेट हिँड्दा त यो पनि गर्मी भयो। हामी चाहिँ आत्माघर आइपुग्यौँ। यो आत्माघरको कहानी चाहिँ खासमा खै मैले सुनेको र बुझेको अनुसार चाहिँ कुन संस्थाले पो हौ, अनि यहाँको च्यानको कतिवटा ढुङ्गाहरू होइन सबै च्यानहरूको निकालेर ल्याएर अनि सबै यहाँ यो भित्र एक यसरी राखिदिएकोले चाहिँ अनि यसलाई चाहिँ आत्माघर भनेको भनेर सुनेको जस्तो लाग्छ, बुझेको जस्तो लाग्छ। कसको यहाँ आत्माहरू हुनुहुन्छ थाहै छैन। यहाँ आएको चाहिँ हामी पनि दुई तिनचोटि भइसकिसक्यो। सबै भुँडको हो नि त, टाइलहरू कि मार्बलहरू बुढा यो सबै फुटिसकेछ क्या है, सबै चर्किसकेको छ। हो यो चाहिँ फेमस छ नि त नाम्चेको यो आत्माघर पनि फेमस छ। अब यसको बारेमा सबै जानकारी चाहिँ यहाँकै बासिन्दाहरूसँग चाहिँ लिन सकिन्छ, तर अब कसलाई सोध्ने है, कहाँ गएर सोध्ने थाहा छैन। हो यो सिसाको भित्र चाहिँ कतिवटा च्यानको ढुङ्गाहरू चाहिँ छ भनेको चाहिँ मैले पनि सुनेको। के पोज दिइरहेको हो, फोटो खिच्नुपर्ने? खै यहाँ डिलसम्म गएर हेर्ने। ऊ आत्मा बस्ने घर भनेर यहाँ बोटमा रहेछ नि त। यो बोटमा पनि धेरै जानकारी चाहिँ होला त्यसो भए होइन। यहाँ लेखेको छ नि त, मगर समुदायको चिहान क्षेत्रको रूपमा परिचित ठाउँ भएकोले यसलाई पर्माकल्चर प्रणालीको फार्म बनाउनको लागि ग्रामीण जनता उच्च माविको जग्गामा पर्माकल्चरको एक भागको रूपमा निर्मित।
यो चाहिँ आत्मा बस्ने घर अरे, यो चाहिँ आत्मा बस्ने घर। उफ, के हो यो तल चाहिँ? आम्मामा, यहाँ पनि यो होटल खोलेको हो कि के हो? ओभर ठुलो रहेछ हौ। यो त माथि चढेर मात्रै देखेँ त, मैले देखेकै थिइनँ। पारि अलिअलि सेतो देखिरहेछ धनकुटा बजार। यहाँ तल पनि स्तूपा रहेछ। त्यो स्तूपा पनि नयाँ बनाएको रहेछ, म त भर्खर भर्खर देखेँ हौ। यो भित्र पनि के हो, घुम्ने ठाउँ पार्क पनि बनाएको रहेछ त हौ। झर्ने ठाउँ नझरौँ हौ तल है। अब यत्तिकै यहीँ बसेर दुई चारवटा खै उता पारि भेरेटार देख्दैन, तुवालो लागेर घाम यतापट्टि अब पश्चिममा घाम गयो नि त। बा थोरै नाचेको छैन है त्यहाँ मान्छे आज। जाउँ यहीँ अब एक दुईवटा फोटो भिडियो खिचेर। गाइस, मैले चाहिँ नि चियापत्तीमा यसरी फुल फुलेको देखेको थिइनँ त, पहिलोचोटि देखेँ त। त्यत्रो इलामहरू पनि गएको छु, हाम्रो दिदीको गाउँ उता झापामा पनि छ चियाबारी चाहिँ, तर मैले फुल फुलेको देखेको थिइनँ हौ, पहिलोचोटि देखेँ हौ मैले चिया बगानमा पनि, चियाबारीमा, चियाको बोटमा पनि फुल फुलेको पहिलोचोटि देखेँ। हामी चाहिँ नाम्चेको आत्माघर हेरेर, आत्माघर पनि हेऱ्यौँ, फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ अनि झर्दैछौँ। अब हामी तल नाम्चेमा थुम्कीमा त्यहाँ खाजा खाइवरी अनि घर जान्छौँ। आज भेरेटार घुमाइ हुँदैन हाम्रो, गाडी पार्किङ गर्ने ठाउँ छैन, एकदम भिड प्याकम प्याक छ त्यहाँ। आज बाइकमा आएको भए चाहिँ ठिक हुन्थ्यो होइन बुढो? बाइकमा आउँदा फेरि चिसो न चिसो, जाडो न जाडो हुन्छ, गाडीमा आउँदा चाहिँ न्यानो तातो हुन्छ होइन। बाइकमा आयो भने चाहिँ बाइकलाई चाहिँ सजिलैसँगले कुनै पनि ठाउँमा पार्क गर्नु मिल्छ, गाडी चाहिँ अलिक ठुलो भएर नमिल्दो रहेछ होइन बुढो? खै अब दाइ कतिखेर आउनुहुन्छ त नि? पदम दाइ आएर जाने होइन हामी तल खाजा खाएर। खाजा नि पाउँछ कि पाउँदैन खै, रात पो परिसक्यो पो त। पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ, जे छ त्यही पाए पनि खाएर जाउँला, नपाए घरमै गएर भात पकाएर खाउँला। हामी चाहिँ नाम्चे थुम्कीमा आएर खाजा खान लागेको छौँ। यो चाहिँ चाउमिन। मेरो बुढोलाई चाहिँ अलिक ठुलो खालको लोकल थुक्पा मनपर्छ, यो थुक्पा चाहिँ अलिक सानो भयो अरे हौ, मासु लडेर गयो बुढा, यहाँ टिपेर खानुपर्छ मासु। सेकुवा पनि मागेको छौँ, अहिले आउँछ। चाहिँ 10 सिल सेकुवा हो। अनि म बुढो अनि बुढोको साथी एकजना दाइ हुनुहुन्छ, पदम दाइ। खाने भनेको अब दाइ आउनु भएन, एकचोटि कल गर बुढो। सेकुवा आइसक्यो, तातो भयो, दामी लाग्छ मलाई यहाँको सेकुवा चाहिँ, मिठो लाग्छ, एकदम जुसी छ क्या। खान त बुढा दामी छ, छाला यस्तो क्या पट पट फुटेको छ नि त। थुम्कीको सेकुवा खाऊ त बुढा, कस्तो लाग्यो भन त? जुसी छ नि है, यताकै पाहाडकै लोकल भएर होला क्या यो मासु, फेरि प्योर अब कोइलामा पोलेर भएर होला क्या, कस्तो दामी लाग्छ म त यहाँको, म्याक्क हुँदैन क्या यहाँको सेकुवाले। खाइसक्छौँ बुढाबुढीले हो। 10 सिल एक प्लेट छ। अनि मैले चाहिँ साथमा खुकुरी पनि खाँदैछु, बुढोले चाहिँ खाएको छैन, बुढो ड्राइभिङ गर्नुपर्छ, ट्राफिक चेक हुन्छ। चाउमिन पनि खाऊ है बुढो। हामी बुढाबुढी चाहिँ अब नाम्चेबाट घर लाग्यौँ। हामी चाहिँ नाम्चेमा यहाँ थुम्कीमा बसिवरी खाजा मागेर खायौँ चाउमिन अनि सेकुवा चाहिँ 10 सिल मागेको थिएँ, एक प्लेट हुन्थ्यो कि हामी बुढाबुढीले खाइसकेनौँ। पदम दाई हुनुहुन्थ्यो बुढोको साथी, आउनुहुन्छ होला भनेर हामीले चाहिँ 10 सिल मागेको, तर दाईको चाहिँ अब कामले गर्दा उहीँ भेरेटारमै बस्नुभयो, अड्किनु भयो। किनभने दाइ पनि ठेकदार हो नि त, अनि पेमेन्ट गर्नुपर्ने भयो अरे। अनि दाइको काम धेरै हुने भएकोले हामीले दाइलाई पर्खिनौँ, हामीले आफ्नो खाजा खाइहेऱ्यो। अनि उब्रेको सेकुवालाई यहाँ प्याकिङ गरियो र अब हामी घर लाग्यौँ। अब एकदम आरामले कुदाउने हो। त्यो अलिकति भेरेटारमा चाहिँ अलिकति भिडभाडमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला, त्यसपछि चाहिँ केही छैन, हामी सजिलैसँगले घर पुग्छौँ। मसपमा नबस्ने बुढा हामी। मसपमा बसेको कलाकारहरू त फेरि एकदम राम्रो वरिष्ठ चलेको कलाकारहरूलाई चाहिँ रात पर्छ। अब 9-10 बज्छ होला, त्यही भएर हामी 9-10 बजीसम्म बस्नु सक्दैनौँ, हामी सिधै घर जान्छौँ। भेरेटारको झिलिमिली, भेरेटारको रमाइलो, भेरेटारमा त्यही माथि त सधैँ झिलिमिली रमाइलो हुने, आनन्द हुने। आज त झन् मसप चलेको रहेछ होइन, त्यहाँदेखि त यहाँ धेरै नै धेरै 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 आउनुभएको छ मान्छेहरू पनि। यहाँ त नेपालको मात्रै होइन, इन्डियाको पनि मान्छेहरू धेरै आउनु भएको छ। अघि आउँदाखेरि पनि पुरा नाचिरहनु भएको थियो। इन्डियाको मान्छेहरू नै होला, गीत चाहिँ बिहारी हो कि भोजपुरी हो बुझिनँ, तर अब अहिले चाहिँ के कसो छ थाहा छैन है। यहाँभित्रको बजारको माहौल कस्तो छ। हामी पनि बिस्तारै अब भिडियो खिच्दै जानेछौँ। आज चाहिँ हाम्रो यहाँ गाडी राखेर बस्ने चाहिँ हुन्न कि आऊ। स्टेजमा बोलिरहनु भएको रहेछ बहिनी, को हो थाहा भएन है। अब बिस्तारै पनि पो हिँड्नु। अब कस्तो भिड छ है। आउने गाडी कताबाट आउने हो, जाने कताबाट जाने होला। अलिक यो बजारको एरिया अलिक सानो छ है, मसप लाउनलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या। अलिक फराकिलो, अलिक खुल्ला ठाउँमा चाहिँ लाउनु पर्ने हो क्या। यही बजारकै बिचमा मसप छ, अनि यताबाट हिँड्नु कि अब सब गाडीहरू यहाँ लाइन लागिरहेछ है।
अब हामी चार डान्स देखाउँछौँ, त्यसपछि दुईटा डान्समा गीतमा चाहिँ तपाईँहरूले डान्स गर्ने।
अनि कस्तो अनि भिड छ।
गाना चाहिँ हजुरहरूले यता दिनु होला है त। र अहिलेको लागि गरिमा डान्स सेन्टर धरानको तर्फबाट भिडिया नृत्य। र कलाकारहरू भिडिया नृत्य लिएर आउँदै हुनुहुन्छ गरिमा डान्स सेन्टरको कलाकारहरू।
मान्छेहरू सब नाच हेर्नुलाई यहाँ बसिरहनु भएको छ।
यस कार्यक्रमको आयोजक, आयोजक अनि प्रायोजकको बारेमा म बताउन गइरहेको छु।
भिड छ, भिड छ, भिड एकदम प्याकम प्याक छ।
प्रकृतिको गहना
अहिले त केही होइन, अहिले एकछिन राति झन् भिड हुन्छ होला।
होटल एसोसिएसन
है। मान्छे त जाडो भयो भने आउँछ नि त। भेरेटारमा मसप चलेपछि त धरानको मान्छे, तरहरा, इटहरी, विराटनगर, अझै यहाँ कति धेरै उयो इन्डियन मान्छेहरू पनि छ यहाँ। इन्डियाबाट त आइरहेछ, अनि धरानबाट के नआओस्।
त्यसै गरी पाथिभरा मन्दिर व्यवस्थापन समिति, त्यसै गरी यस कार्यक्रमको मुख्य
मलाई सरर एकचोटि चाहिँ स्टलहरू हेर्नु मन लागेको थियो, भिडियो खिच्नु मन लागेको थियो, तर के गर्ने, माहौलै छैन क्या। गाडी कहाँ पार्किङ गर्ने, कहाँबाट भिडियो गर्ने, कहाँ गएर चढ्ने भनेर चाहिँ एकदम गाह्रो भयो। त्यही भएर चाहिँ सररै गाडीबाट नै भिडियो गर्दै हिँड्दैछु। ऊ यो इस्कुसको जरा लानु मन लागेको थियो बुढा, त्यो इस्कुसको जरा लगाएर उसिनेर खानु मन लागेको थियो। यहाँ लेखिरहेको छ नो पार्किङ भनेर। के गर्नु अब, यस्तो भिडमा गाडी राखेर पनि त भएन। अब एकछिन उत्रेर सब्जी किन्न जान्छु भन्दा नि गाह्रो छ। ठिकै छ, अब उता धरानमै किनेर खानु पर्यो। इस्कुसको जरा, सुटुनी अनि सिमाल तरुल, घर तरुल जेदेखि नि खानु मनपर्छ। मेरो बुढोले भन्छ नि, तँ पहाडिया मान्छे जस्तो पहाडिया, तँलाई जे देख्यो त्यस्तै खानु मन लाग्छ भन्छ। पहाडे मान्छेलाई चाहिँ खानु मन लाग्दो रहेछ क्या। हामी पहाडमा जन्मेकोलाई चाहिँ यो तरुलहरू, मकै भटमास, ढिँडो, मकै च्याख्लाको भात खानु मनपर्छ। मेरो बुढो चाहिँ धरानमा जन्मेको भएर रहर लाग्दैन क्या यस्तो चिजहरूलाई। हामीलाई चाहिँ देख्नु बित्तिकै आहा भन्ने हुन्छ। एकदम आरामले कुदाऊ है बुढा, बाटोमा मान्छे यत्तिकै हिँडिरहेछ, आफ्नो सुर र धुनमा छन्।
खाइराखेको हुन्छन्, भरे फेरि न्यु खोज्छ, टेन्सन पो छ त हौ। ल बिस्तारै बिस्तारै अब हामी भिडभाड काट्यौँ, अब हामी घर लाग्यौँ सरररसँगले। बाई बाई भेरेटार। भेरेटारको मसप चाहिँ राम्रोसँगले डुल्न पाइएन, यति नै हो, ठिकै छ जति छ यही भिडियोमा क्याप्चर भएको छ। यहाँ थोरै राखेको छ क्या नि पार्किङहरू गरेर साइड साइड बनाएर। अब चाहिँ अर्को अलिक खुल्ला चौरीमा अलिक खुल्ला ठाउँमा चाहिँ मसप चलायो भने चाहिँ एकदम बेस्ट हुन्छ है बुढा। यो भिडभाडमा यो बजारैको बजारमै अब छ, बजार अब सानो एरिया छ, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ क्या यो गाडीहरूलाई चाहिँ। गाडीहरू पार्किङ गर्ने ठाउँ हुँदैन नि त, अब सबैलाई हेर्न त मन लाग्छ, घुम्न त मन लाग्छ, बाटो बाटोमा पार्किङ गरिराखेको छ। ट्राफिकहरूको पनि बिचरा हद्दु हैरान हुन्छ है, गाडी थोरा पार्किङ छ बुढा, हेर त बाटोभरि झिल्ली लिल्ली मिल्ली भइरहेछ। ल अब यो पार्किङ बिस्तारै बिस्तारै काटेर हामी चाहिँ घर जान्छौँ। बाई बाई भेरेटार। अझ अब चाहिँ के भन्नु पऱ्यो भने चाहिँ 2025 को एक अब यो वर्षको हाम्रो इयर्स चाहिँ एकदम राम्रो होस्। हामीले 2024लाई बाई बाई गर्दै 2025लाई राम्रोसँगले मनायौँ होइन। अनि अब एकदम फलिफाप राम्रो सुबे फापे होस् हामी सबैको लागि 25 चाहिँ। भाइहरू चाहिँ कहाँ गएर आएछ हेर न, बुढा पुरा नेपालको झन्डा बोकेर है, टाढै टुर हानेर आएछ है क्या हो। झोलाहरू पनि छ, ए टाढै पुगेर आएछ। अब कहाँ पुगेर आएछ? बाइक राइडहरू गरिवरी आएको होला भाइहरू। अस्ति हामीले चाइनामा यत्रो ठुलो झन्डा खोजेको, धन्न सानो एउटा दोकानमा रहेछ र त्यसैले हामीले फोटो खिच्न पायौँ। लु अब पाइला पाइला सार्दै घर जाने हो। बाई बाई भेरेटार। हामी चाहिँ धरान आइसक्यौँ, धरान झरिसक्यौँ। अहिले चाहिँ हामी जिरो पोइन्टमा आइपुग्यौँ। धरानमा चाहिँ हुस्से लागिरहेको छ, बिहानदेखि हुस्से लागिरहेको थियो। भेरेटारमा चाहिँ फेरि हुस्से लागेर पुरा चिसो होला भनेर सम्झिरहेको थियो, त्यहाँ चाहिँ घाम लागिरहेको रहेछ। नाम्चीतिर भेरेटार पुरा दिन उक्रिरहेको थियो, यता चाहिँ हुस्से लागिरहेछ। विपरीत उल्टो भएछ आज धरान र भेरेटार। आज चाहिँ हामी बुढाबुढी भेरेटार पुगेर आयौँ। अनि सौगात पनि घर गएको थियो, अनि उसको घरबाट चाहिँ उसको आमाले पठाइदिएको छ चियापत्ती, चिनी, अनि यो चाहिँ मुसुरीको चाहिँ दाना दाल हो। यो चाहिँ इन्डियामा मात्रै प्रायः पाउँछ क्या, बोक्रा निस्केको हुन्छ नि, सरर दाना हुन्छ। अनि यो बिस्कुट, अनि यो घरकै हाम्रो दिदीको बारीमा फलेको रायो साग, अनि यो कुखुरा काटेर पोलेर लगाइदिनु भएछ दिदीले। अनि यो लसुनको पत्ता बारीमै फलेको, यो सिमी, यो बैगुन, आमामामा कत्रो कत्रो फलेछ बैगुन, यत्तिकै छ, खानु कि खाने कि के गर्ने भने। अनि मैले भने लगाइदिए म खान्छु, मलाई त लतबत मिठै लाग्छ भने बैगुन। अनि यो धनियाँ, अनि यो चाहिँ के हो, चम्सुर साग कि के भन्ने होला। अनि चामल चाहिँ यहाँ 2 बोरा छ, अनि तल 2 बोरा होला, 3-4 बोरा चामल लगाइदिनु भएछ दिदीले। चिनी चाहिँ 5 केजी। दिदीहरूको उता भद्रपुर चाहिँ इन्डिया नजिक पर्छ, अनि त्यही भएर यो चिनीहरू चाहिँ सस्तो पर्छ, यो दालहरू हाम्रो यताभन्दा, त्यही भएर मैले पठाइदिएँ भनेर दिदीले पठाइदिनु भएको। हाम्रो दिदीले पठाइदिनु भएको झापाको कोसेली। टुइक टुइक टुइक।